कुण्ठ भनेको कुण्ठा छैन, कुण्ठाबाट टाढाको जगत, कष्ट चिन्ता कुण्ठा छैन। त्यहाँ चाहिँ के हुन्छ? आनन्द मात्र छ। र त्यो जगतमा तपाईँको यहाँको जस्तो मोर्गेजमा घर लिनै पर्दैन, पहिल्यै आफ्नै घर छ त्यहाँ, आफ्नोलाई तिर्नु किन पर्यो? त्यहाँ गाडीको लागि पनि मोर्गेज तिर्नु पर्दैन। वैमानिक ललनः, विमानहरूमा आफ्नै निजी विमान हुन्छ, पर्सनल जेट प्लेन भन्दा पनि राम्रो। त्यो चाहिँ मणि माणिकले हिरा महत्त्वपूर्ण पन्ना आदिले बनेको। चिन्तामणि प्रकर सदम सुकल्प वृक्ष, चिन्तामणि पत्थरले बनेको हुन्छ। र जुन जता चिन्तन गरो त्यही पुर्याउँछ, जे चिन्ता गरो त्यही पुग्छ। त्यो चाहिँ परिपूर्ण जगत हो। अब यो जगतमा चाहिँ के छ भन्दाखेरि मोर्गेज पनि तिर्नुपर्छ। जीवनभरि कतिवटा कसैको पनि दुई चारवटा घर त भएको मान्छे होलान्, कसको एउटा मात्र घर छ अहिलेसम्म? धेरै घर फेरियो नि होइन? तर सुन्नु न, तर कुन चाहिँ घर चाहिँ आफ्नो भयो कसैले भन्नुहुन्छ? हो, पैसा तिरेर पनि आफ्नो नहुने ठाउँ चाहिँ यही हो। मरी मेटेर कष्ट दुःख गरेर नङ्ग्रा खियाएर ढाँटेर ढाँटेर कमाएको सम्पत्ति त छोड्नुपर्छ, चोरे पनि छोड्नुपर्छ। बरु एउटै सम्पत्ति लान पाइन्छ, त्यो चाहिँ के हो भन्दा भगवान्कै नाम हो, भगवान्को भक्ति हो। र यो चाहिँ त्यो धाममा लाने के भन्छ, बाटोमा ब्याङ्क ब्यालेन्स चाहिन्छ भने जस्तो यो चाहिँ आध्यात्मिक ब्यालेन्स हो। त्यसैले भगवान्को धाम पुऱ्याउँछ।
ढाँटेर र चोरेर कमाएको सम्पत्ति छोड्दा त ठिकै थियो,
मेहनत पनि छोड्नुपर्छ
मेहनतै गरेर कमाएको सम्पत्ति पनि त छोड्न पर्यो नि।
पर्यो। ल सुन्नुहोस् है, तर यो आफै पज हुन्छ जस्तो छ। हरे कृष्ण, म जोडले बोल्छु ल। हरे कृष्ण, फेरि आएको हो त। हरे कृष्ण। यस्तै हुन्छ। अनि यो दुनियाँको यो माइकमा पनि डिपेन्ड हुन पाइँदैन, बोलिरहे माइकमा पनि डिपेन्ड हुन पाइँदैन, अरू कुरा केमा डिपेन्ड हुने हो विचार गर्नु। र यो पनि आफ्नो होइन, त्यो पनि आफ्नो होइन, कुनै पनि आफ्नो होइन, सबै भगवानको शक्तिले बनेको। र जीवनमा के छन्, हामी चाहिँ भगवानको धाममा सधैँ युवा युवती बन्न चाहनेले उत्तर पाइसक्नुभयो होला। हामी कहिल्यै पनि बुढो पनि हुँदैनौँ है, त्यहाँ कपाल पनि फुल्दैन, दाँत पनि झर्दैन, डेन्टिस्ट कहाँ जानै पर्दैन, रोग लागेर हस्पिटलको बिल तिर्नु पर्दैन, ग्रिन कार्ड पाउनुलाई दुःख पनि गर्नु पर्दैन। हजुर
केही लिएर गइँदैन, केही लिएर गइँदैन भनियो। म भन्छु अवश्य लिएर गइन्छ। जे जति जाए जता धन सम्पत्ति छ त्यो पक्कै लिएर गइन्छ।
हजुर, ल यसको प्रश्न तपाईँले पार्नु पर्ला।
यदि यदि
हजुर
म एउटा धनाढ्य बाउको कोखमा जन्म लिएँ
हजुर हजुर,
भनेदेखि त बाउको सम्पत्ति मैले नकमाइकन केही पनि नगरिकन मैले कसरी पाएँ त बाउको सम्पत्ति?
ए त्यो ठिक छ, त्यो चाहिँ अर्को टपिक हो। त्यो चाहिँ हाम्रो 7वटा टपिकमा हामीले 6 दिनको सेमिनार गर्छौँ। तपाईँहरू इच्छुक हुनुहुन्छ भने त्यो सेमिनारमा रजिस्टर गर्न सक्नुहुन्छ। र तपाईँको छोराछोरी नाति नातिनाले, मैले धेरै नेपालीहरूलाई देखाएको छु, बच्चा बच्चीले प्रश्न सोध्छन्, बाबाआमालाई उत्तरै छैन, शास्त्र पढाएको छैन, गीता पल्टाएर पढेकै छैन। बच्चाले सोध्छ कहाँ लगेर देखाएर के सम्झाउने, त्यो धेरैको पाएको छु। र हामीले 6वटा दिनको 6वटा सेसन क्लास राखेका छौँ, इच्छुकहरूले त्यो एटेन्ड गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ किन राम्रो गर्दा गर्दै पनि दुःख पाइन्छ, किन चाहिँ केही पनि नगर्दा पनि उहाँले भने जस्तो सबै पुगेर पनि आउँछ। यो चाहिँ यो विरोधाभासपूर्ण किन जीवनमा? राम्रो गर्ने मान्छेले नराम्रो हुनु राम्रो हो त? त्यो त होइन। तर राम्रो गर्दा गर्दै किन मान्छेले दुःख पायो है? र अर्को चाहिँ कसैले दुःख नगरिकन किन पुगेर आयो भन्ने एक दिनको एउटा सेमिनारको टपिक हो यो। अनि यो चाहिँ उहाँले भन्नुभएको के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा कर्मको नियम छ, what goes around comes around. जुन कुरा मैले एउटा नमस्ते गरेँ भने उहाँले पनि नमस्ते गर्नुहुन्छ। र एउटा सानो बच्चाको कथा भनिदिउँ।
एउटा नानी आएको थियो यहाँ, यहाँ चाहिँ चारैतिर के थियो, सिसै सिसा थियो, माथि पनि तल पनि पुरै अनुहार रिफ्लेक्सन हुन्थ्यो। बच्चा चाहिँ कस्तो थियो, खुसी थियो, ह्याप्पी थियो। अनि यता हेर्दा पनि के देख्यो, मुस्कुराएकै देख्यो। उता अर्को ऐनामा हेर्दा के देख्यो, खुसी भएकै देख्यो। अनि यसो भुइँमा हेर्दा के, वा कस्तो खुसी, को त यस्तो राम्रो ह्याप्पी मान्छे होइन। अनि ओहो यसो माथि हेर्दा वा त्यो पनि खुसी छ, यो पनि खुसी छ, यो पनि खुसी छ, सबै खुसी छ। अनि त्यहाँ बस्दा बस्दा बच्चा यति खुसी हुन्छ, यति ह्याप्पी हुन्छ कि अन्तिममा यो ठाउँ त म कहिल्यै छोड्दिनँ, फेरि आउँछु भनेर रात परेपछि जान्छ। त्यही ठाउँमा फेरि अर्को एक दिन मान्छे आउँछ, त्यो चाहिँ जसले चाहिँ कहिलेकाहीँ अरूले दुःख दिँदाखेरि मलाई खुसी भयो भन्ठान्ने मान्छे थियो। अनि त्यस्तोले चाहिँ के गर्छ भन्दाखेरि कहिलेकाहीँ अरूको लागि नराम्रो सोच्दा आफूले नराम्रो मुख लाउनुपर्छ। पहिला त केही कुरा नराम्रो समाउँदा कसैलाई कालो कोइला छ्याप्नु छ भने पहिला त आफ्नो हात पोल्नु पर्यो नि, आफूलाई नपोली अरूलाई पोल्दैन। अनि ऊ त्यो प्रकृतिको मान्छे थियो, समाजमा कुरा काट्ने, अरूको नराम्रो सोच्ने, समाज हो सबै खाले मान्छे हुन्छन्। अब त्यो एउटा मात्र मान्छे त्यस्तो थियो, अरू राम्रै थिए। अरू राम्रै भएको पनि उसलाई चित्त बुझ्दैन थियो। र उसले आएर आएर यसो एकदम होइन, अब मुड पनि थाहा हुन्छ नि कस्तो हुन्छ। अनि त्यो मुडमा यसो हेर्दाखेरि ऐना मेरो कस्तो नराम्रो फेस गरेको मान्छे रहेछ भनेर घृणा गर्छ उसलाई। अनि यसो उता हेर्छ, यो पनि त्यस्तै नराम्रो छ, यसो तल हेर्छ, यो पनि कस्तो नराम्रो, उसलाई क्रोध बढ्दै गयो। उता हेर्छ पनि नराम्रो, त्यहाँ हेर्छ नि नराम्रो, त्यहाँ हेर्छ नि नराम्रो। राम्रो चाहिँ के देख्यो उसले, राम्रो केही नपाएर यो मान्छेलाई पिट्छु भनेर एकसरी यसो मुड्की उताको थियो, कतिवटा मुड्की उपट्टि आयो भन्नुहोस् त, धेरैवटा मुड्की ताकेर उसलाई आयो। अब के गर्ने, यो जस्तो खतरनाक ठाउँ केही रहन्छ, म यहाँ कहिले आउन्न भनेर छोडेर गयो। यो चाहिँ के हो भने don't blame mirror if your face is ugly भने जस्तो। हाम्रो मुखमा जे छ त्यो प्रतिबिम्ब, हाम्रो कर्म जे छ त्यसको प्रतिबिम्ब कर्मको फल हो। As you sow so shall you reap. जे हामीले रोप्यो त्यही फल्यो। यो चाहिँ के हो भन्दादेखि राम्रो कर्म गरे राम्रो हुन्छ, नराम्रो कर्म गरे नराम्रो नै हुन्छ। त्यो सबैलाई थाहा पनि छ। र जुन कुरा राम्रो गरे यो जीवनमा भने यो जीवनमा राम्रो गर्नेले अर्को जीवन पनि राम्रै हुन्छ। त्यो मात्र होइन कि पछि पनि राम्रो हुन्छ, तर अर्को जीवन त राम्रै होला, यो दुनियाँमै फेरि आयो भने फेरि बुढो त हुनै पर्छ है, दाँत त झर्छ, डेन्टिस्ट कहाँ त जानै पर्छ, धनी भए नि जानुपर्छ, फेरि त्यही एउटै चक्रमा त पर्छ फेरि। त्यही भएर नि भगवान्ले के भन्नुभएको छ भने यो भौतिक संसारमा धेरै don't try to become very wise here भन्छ, धेरै बुद्धिमान बन्न नखोज्नु। के गर्नु भन्दा माम एव ये प्रपद्यन्ते, म कहाँमा नै आउनु। र भगवान कृष्णले गीतामा अझ भन्नुभएको छ सर्वधर्मान परित्यज्य, धर्म त छोड्न हुँदैन नि हो। एउटा विद्यार्थीको धर्म पढ्ने हो, पत्नीको धर्म घर, अब त व्यवसाय आफ्नो काम भनौँ न, बच्चा बच्ची र जोडिन्छ भने श्रीमानको धर्म घर परिवारको कार्य सबै जब सबै व्यवसाय आदि। र आफ्नो आफ्नो धर्म भने आफ्नो आफ्नो कर्तव्य जुन गर्नै पर्यो, गर्नै पर्छ। एउटा समाजको धर्म, एउटा घरको धर्म, एउटा यो हुन्छ, एउटा यताको हुन्छ, यताको हुन्छ, कामको पनि हुन्छ, सबैको हुन्छ। तर भगवान कृष्णले के भन्नुभएको छ भने कुनै यस्तो अवस्थामा आऊ कि त्यो बेलामा सर्वधर्मान परित्यज्य, यी सबै कुरालाई चटक्कै बिर्सिएर माम एकम शरणम व्रज, केवल मेरै शरणमा आऊ। एकम भन्नुभयो भगवान कृष्णले, केवल मेरो शरणमा आऊ भन्नुभयो। र त्यही भएर सबैले के गर्नु पर्यो भने हरि शरणमा जानु पर्यो, हरिकै नाम जप्नु पर्यो, हरिकै कीर्तन गर्नु पर्यो। हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तेव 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 गतिरन्यतः। यो कालीकालमा हरिनाम भन्दा अर्को उपाय छैन। हरि भजन हरि भजन हरि हरि भजन हरि भजन हरि भजन शास्त्रहरूको मत पनि यही आएको छ। र नाम बिना कलिकाले नहीं आर धर्म, सर्वमन्त्र सार नाम यही शास्त्र मर्म। नाम बिना कलिकाल अर्को छैन धर्म, सबै शास्त्रको सार नाम यही शास्त्र मर्म। नाम भन्दा कलियुगमा अर्को धर्म छैन, सबै शास्त्रको सार नाम यही शास्त्र मर्म। नामभन्दा कलियुगमा अर्को छैन धर्म, सबै शास्त्रको सार नाम यही शास्त्र मर्म। नामभन्दा कलिकालमा अर्को छैन धर्म, सबै शास्त्रको सार नाम यही शास्त्र मर्म हो। नामभन्दा कलियुगमा अर्को छैन धर्म, यही शास्त्र मर्म। नामभन्दा कलिकालमा अर्को छैन धर्म, सबै शास्त्रको सार नाम यही शास्त्र मर्म। नामभन्दा कलियुगमा अर्को छैन धर्म, सबै शास्त्रको सार नाम यही शास्त्र मर्म। नामभन्दा कलियुगमा अर्को छैन धर्म, सबै शास्त्रको सार नाम यही शास्त्र मर्म। नामभन्दा कलियुगमा अर्को छैन धर्म, सबै शास्त्रको सार नाम यही शास्त्रको मर्म। नामभन्दा कलियुगमा अर्को छैन धर्म, सबै शास्त्रको सार नाम यही शास्त्रको मर्म। नामभन्दा कलियुगमा अर्को छैन धर्म, सबै शास्त्रको सार नाम यही शास्त्र मर्म। नामभन्दा कलियुगमा अर्को छैन धर्म, सबै शास्त्रको सार नाम यही शास्त्र मर्म। नामभन्दा कलियुगमा अर्को छैन धर्म, सबै शास्त्रको सार नाम यही शास्त्र मर्म। नामभन्दा कलियुग अर्को छैन धर्म, सबै शास्त्रको सार नाम यही शास्त्र मर्म। नामभन्दा कलियुग अर्को छैन धर्म, सबै शास्त्रको सार नाम यही शास्त्र मर्म। नारायण। यो नामभन्दा कलियुगमा अर्को के छैन? धर्म नै छैन। धर्म भनेकै हरिकै नाम जप्नु हो र सबै शास्त्रको सार नै नामको जप गर्नु हो र सबै शास्त्रको मर्म नै भगवानको हरिको नाम गाउनु हो। त्यो भएर यो महत्त्वपूर्ण क्षणमा हामीहरूले यो नामको किन जप गर्ने भन्दाखेरि म श्रील रूप गोस्वामी जो वृन्दावनको एउटा गोस्वामी हुनुहुन्थ्यो, हामी न्यू वृन्दावनबाट आएको भएर वृन्दावन थोरै छुवाउँछु। त्यहाँ हामीले धेरै गाईहरूलाई चाहिँ भक्तहरूले स्लटर हाउसमा पैसा तिरेर किनेर ल्याएर जोगाएर पाल्छन्, सक्नेलाई एफोर्ड गर्छन्। इच्छा लाग्ने मान्छेले हामीलाई त्यसमा सहयोग गर्न सक्नुहुन्छ र गौ संरक्षणलाई हामीले जोड दिन्छौँ र अनि त्यहाँको गाईको दुधहरू सबै आउने तीर्थयात्रीलाई प्रसादमा अरूमा बाँड्छौँ। यहाँ मिठाई प्रसाद छ, पुग्नेहरूलाई हामी दिन्छौँ, नपुग्नेहरूलाई तपाईँहरूले मिलाएर बाँड्नु, बाँड्ने चिज हुन्छ। अनि र त्यहाँको एउटा जो गोस्वामी श्रील जीव गोस्वामीले चाहिँ के भन्नुभएको छ भने, यदि भगवानको नाम नै शास्त्रको मर्म हो भने किन मान्छेले भगवानको नाम जप्दैन भन्ने कुराको उत्तर दिनुभएको छ। किन भन्दाखेरि हामीले भगवानको नामलाई सामान्य सोच्छौँ रे, यति सामान्य सोच्छौँ कि नाममा पनि हामीले अपराध गर्छौँ रे। र जबसम्म मान्छेले 100वटा अपराध गर्दैन, बुझ्नुभयो नि, जस्तो शिशुपालले 100वटा अपराध गरुन्जेलसम्म कृष्णले माफ गर्नुभएको थियो भगवान कृष्णले, र 100वटासम्म अपराध गर्दैन तबसम्म उसले भगवानको नाम ध्यानपूर्वक जप गर्न सक्छ। कसैको नाम जप्दा ध्यान लागेन भने कमसेकम 100वटा अपराध त भएछ भन्ठान्नु। एउटामा दुईटामा मतलब गर्नुहुन्न भगवानले। त्यही भएर भगवानको नाम हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। 100वटा भन्दा कम अपराध गरे मान्छेलाई त्यो नाम जप्नलाई ध्यान लाग्छ। अन्य कारणले, चाहे यता कसैको पछि लागेर, अन्य कारणले, चाहे लैलैमा लागेर, चाहे विदेशी संस्कारको प्रभाव परेर, चाहे अनेक कारणले हामीले आफ्नो सनातन धर्म संस्कृतिमा जुन अफेन्स गर्छौँ, 100वटा पुग्यो भने चाहिँ अनि तपाईँहरूलाई भगवानको नाम जप्न मन लाग्दैन अथवा ध्यान लाग्दैन, जपे पनि ध्यानपूर्वक हुँदैन। र यदि कसैले 100बाट छोडौँ, अब 1000मा जाउँ। र कोही मान्छेले अपराध किन गर्छ त भन्दाखेरि तब हामीबाट अपराध हुन जान्छ, तब हामीले समाजका नियम पालन गर्न सक्दैनौँ, तब नीति नियममा बस्न सक्दैनौँ। जति बेला हामीले भगवानको प्रति 1000वटा अपराध गर्छौँ नि, त्यो चाहिँ सूचना हो, हामीले नियम ब्रेक गर्छौँ। चाहे ती परस्त्री परपुरुष गमन गर्ने हुन्, चाहे ती अभक्ष्य भक्षण गर्ने कुरा हुन्, चाहे ती अन्य प्राणीहरूको शरीरलाई हत्या गरेर खाने कुरा नै किन नहुन्, ती पनि प्राणी हुन्, हाम्रै दाजुभाइ हुन्। हजारवटा अपराध भएको छ भने हामीलाई अझै माछा मासु खान मन लाग्छ, माफ गर्नु होला भन्नै पर्छ, के गर्ने, यही ठाउँमा छु। र अझै पनि अरूको प्राण हत्या गरेको खाना मिठो लाग्छ, दया हुँदैन। त्यो भएर माफ गर्नु होला, मैले त यो भन्नु पर्छ। अहिले अन्तिममा यो सिद्ध्याएर है, क्वेसन चाहिँ पार्किङमा राख्नु, पछि चलाएर ल्याउनु। अनि क्वेसन एन्सरलाई नै एकछिन टाइम लाग्छ। अनि अब 1000 होइन 10,000 पुगेपछि अर्को हुनेछ। सनातन धर्म संस्कृति, भगवानको नाम, कथा, गुणगान आदिमा 10,000 जति अपराध गरेको छ भने त्यो बेलादेखि उसले कसैले भगवानको नाम भन भन्दा पनि उसको जिब्रामा भगवान आउनु हुँदैन, उच्चारण हुँदै हुँदैन। मर्ने बेलामा राम भन भन्दा पनि रामको नाम मुख आउनेवाला छैन।
अजामिल जस्तै भयो।
अजामिलको त आथ्यो
अजामिल ब्राह्मणको लास्टमा आयो।
लास्टमा, त्यो पनि भक्तको कृपाले आथ्यो। नारद मुनिले छोराको नाम नारायण राख्नु भनेर आथ्यो भने यदि कसैलाई तपाईँहरूलाई थाहा छ होला, मर्ने बेलामा मैले पनि आफ्नै छिमेकमा देखेको सुनेको कुरा, आमै नारायण भन्नुहोस् भन्दा अहिले भन्छु भन्नुभयो। होइन के भन्नुहुन्छ भन्दा म भन्छु, नारायण भन्नु न, भन्छु भन्नुभयो। अनि के भन्नुहुन्छ, इन्क्लब जिन्दाबाद भनिदिनु भयो, पञ्चायत व्यवस्थाको आमा हुनुहुन्थ्यो। नारायण चाहिँ भन्न आएन, अहिले भन्छु भनेरै टार्नुभयो बिचरालाई। तर हामीले सुनाउने त सुनायौँ, मुखमै आएन, आउँदैन। त्यही भएर भगवानको नामलाई सामान्य नसोच्नु होला। र हामीहरूले आमाको प्रश्न गरौँ। अनि हामीले अघिल्लो साल गरेर याद आयो, भगवानको नाम सबैले एकछिन त गरेको थियो, योपालि गरेन भने छुट्ला फेरि है, त्यो पनि गरौँ है। र आमाको सानो प्रश्न लिएर एकछिन हामी नाम पनि जपाउँला है। प्रश्न छ के भन्नुहोस् त?
अघि मांस भन्ने कुरा आयो, त्यो बजारमा आफूले काटमार नगरेको अरूले बेच्न राखेको सागसब्जी भनेर चलाउने चलन छ भनेर त्यो के हो कुरा?
ठिक छ, ल राम्रो प्रश्न है।
त्यो चाहिँ राम्रो हो, म पनि गर्ने त्यही हो कि म काटमार गर्दिनँ।
भगवान कृष्णलाई प्रश्न गर्ने व्यक्ति धेरै मनपर्छ। तस्मात् गुरुं प्रपद्यन्ते जिज्ञासु श्रेय उत्तमं। जिज्ञासु मान्छे श्रेय मान्छे हो। उत्तमम भनेको यो संसार तमको संसार हो, अन्धकार हो, धेरै भ्रममा अन्धकारमा बस्ने संसार हो भने प्रश्न गर्नेले चाहिँ यसलाई पार गर्छ, उत्तम बन्छ है। र धन्यवाद छ प्रश्न गर्नुभयो। 5 किसिमका मान्छेहरू ग्रुप क्राइममा पर्छ। एउटा अपराध हुन्छ जो एक्लै गरिन्छ, र अनि अर्को अपराध के हुन्छ, समूहमा गरिन्छ, सङ्गठित।
सङ्गठित अपराध।
त्यही भएर प्रकृतिले दण्ड दिँदा पनि भुइँचालो पार्छ, सुनामी हुन्छ, ग्रुपमै जान्छ त्यसको। किन प्रकृतिले त stringent law of material nature, भौतिक प्रकृतिको अचुक न्याय, यो यहाँको दुनियाँको अदालत वकिललाई जता घुमाउन सकिएला, भगवानको अदालतमा न्याय चुक्दैन, अचुक हुन्छ। त्यो होइन भन्ने मान्छेले, पत्याउँदैन भन्ने मान्छेले सधैँ बाँच्नु, कहिल्यै नमर्नु, अहिले बधाई छ। नत्र भने भगवानको न्याय सबैलाई बराबर छ, त्यो न्याय अवश्य हुन्छ। त्यो भएर अरूलाई पनि दया गर्दाखेरि के हुन्छ, स्वास्थ्य पनि राम्रो हुन्छ नि त शाकाहारी खाँदा।
मन पनि शान्त हुन्छ, सोच पनि राम्रो हुन्छ, माया प्रेम पनि बढ्छ, परिवारमा कलह कम हुन्छ शाकाहारी मान्छेको, होम भाइलेन्स पनि कम हुन्छ है। र ग्रुप क्राइम भने अघिको उत्तर बुझ्नु भएन होला, म प्रश्न आउँछु है।
गुरु, कहिलेकाहीँ अपवाद हुँदैन र?
यस्तो हुन्छ, हामीले एक्सेप्सन खोज्छौँ, एक्सक्युज खोज्छौँ। Ignorance is not excuse. मलाई थाहा छैन भनेर यहाँको ट्राफिक लाइटमा, रेड लाइटमा गाडी कुदाएर हेर्नु न, पुलिसले थाहा दिइहाल्छ नि है। र केही यस्तो हो, कतिपय कुरा चाहिँ थाहा भयो भने थाहा छैन भन्छौँ, जस्तो हामीले दर खाँदा ढोका थुनेर खाए जस्तो, त्यो घाम लागेछ नि घाम लागेको छैन भन्दालाई ढोका लाए जस्तो होइन। त्यो त घाम त लगाइसक्यो, लागेको छैन भनेर पाइयो र होइन। त्यो किसिमको हाम्रो बानी पनि छ नि त अलिअलि त है। र के हुन्छ भने भगवान्ले कसैलाई डराएर मेरो भक्ति गर भन्नु हुँदैन। यदिच्छसि तथा कुरु, जसलाई जे इच्छा लाग्छ त्यही नै गर, करकाप त छैन। तर के चाहिँ भनेदेखि ठिकै छ, म चाहिँ तिमीहरूबाट टाढा बस्दिन्छु नि भन्नुहुन्छ कि। र भगवान्को नजिक भएको महसुस गर्नेले यो होइन कि सयत प्रमाणम कुरुते, त्यो प्रमाणिक रूपमा हुन्छ। अनि प्रत्यक्षावगमन धर्म प्रत्यक्ष रूपमा नै अनुभव गर्नुहुन्छ यो कुरा, र प्रत्यक्ष नै बुझ्नुहुन्छ। यस्तो होइन कि यो कुरामा मात्र हो, होइन। र पाँच प्रकारको मान्छेमा एउटा किन्ने, अर्को बेच्ने, अर्को लगेर मार्ने, अर्को पकाउने, अर्को भाँडा माझ्ने पनि पर्छ।
भनेपछि बजारमा किन्ने कुराको कुरा चाहिँ नगर्नु पर्छ, भाँडा माझ्ने पनि।
तपाईँले नकिन्दै त उसले मार्दै मारेन नि है।
आएन भनेर सुन्नु भयो।
अनि त्यही भएर त्यसो भए के गर्ने त भन्दा हामीले अहिले त जति पनि चोइस भएको ठाउँ हो यो, सजिलो सजिलो खोज्नेलाई सजिलो, धेरै सजिलो नै छ क्या अहिले। इच्छा विपरीत कसैले कसैलाई केही गर्नै पाउँदैन, झन् राम्रो छ त यहाँ त, राम्रो गर्नेलाई झन् राम्रो छ। अनि अर्को कुरा, तपाईँले सबै कुरा केही किनेर खाँदाखेरि त्यहाँको कमसेकम इन्ग्रिडियन्ट त्यो के के बन्या त्यो त लेख्या हुन्छ, त्यति त पढ्न पाइयो होइन। र त्यो भएर हामीले अब अलिकति अघिल्लो सालको रमाइलो पाठ थियो, हामीले सबैले कसैले बाजा बजाइथ्यौँ, कसैले उ गरेथ्यौँ, तर नाम जप्छौँ। तपाईँहरू सबैलाई म गनिदिन्छु है। यहाँ 108 दानाको माला छ, एकछिन सबैले अघिल्लो साल जस्तै हरे कृष्ण मन्त्र जप्छौँ है। यहाँ चाहिँ योपालि स्क्रिनमा नदेखाउने, यहाँ हरे कृष्ण मन्त्र छ, सबैले मेरो पछि पछि भन्नुहोस् है। पहिला म प्रार्थना भन्नुहोस्, जय श्री कृष्ण
जय श्री कृष्ण
चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृन्द।
चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द।
अब हरे कृष्ण मन्त्र सबै भन्नुपर्छ, एउटा दानामा एउटा पुरै मन्त्र भनिन्छ है त। म सँगै भनौँ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे।
Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Krishna Krishna, Hare Hare, Rama Rama Rama, Hare Krishna Hare Rama Rama Rama, Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare, Hare Krishna Hare Krishna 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 Hare Hare, श्री गौर भक्तवृन्द की। र अन्तिममा म सारांश गर्छु। र निर्विकार हरिदास गम्भीर आशय। हरिदास एकजना पात्र हुनुहुन्छ जसले भगवानको नाम दिनमा 64 माला गर्नुहुन्थ्यो, अझ बढी गर्नुहुन्थ्यो र 1-2 घन्टा मात्र सुत्नुहुन्थ्यो। उहाँलाई भगवानको माया शक्तिले नै आएर परीक्षा लिँदा पनि उहाँले भगवानको नाम छोड्नु भएन र उनी पुरै निर्विकार बन्नुभएको थियो र एकदम गम्भीर रूपले भक्तिमा हुनुहुन्थ्यो र उहाँको आशय पनि भगवानलाई नै प्राप्त गर्ने थियो। बोलिते लागिल तारे होइले भनेको सधैँभरि त्यही नाम जपमा नै लागिराख्नुभयो। र कृष्णे नाम अभीष्ट मन सदा हरिदास। ती हरिदासको जसरी कृष्णको नाममा उहाँको अभिष्ट नै त्यही थियो र उहाँको जीवनको अन्तिम लक्ष्य नै भगवानको नाम जप गर्नु थियो। त्यसै गरी नै भगवानको नाम जप्नुपर्छ, अन्यथा अरण्य रोधित होइल त्रिभाव प्रसाद। नत्र भने अरण्य भनेको जङ्गल। यो भौतिक संसारमा, यो अमेरिकी समाजमा कङ्क्रिटले बनेका घर, के केले बनेका यी जङ्गलहरूमा घर पनि के हुन्छ, यो भवनमा बस्दछौँ, तर भवनमा यदि भगवान भएको अगाडिको अर्थ भगवान जीवनमा जोडिनु भएन भने हामी हट्दा के बाँकी रहन्छ? वन हुन्छ। भवनमा वन, भवनमा त बस्यौँ तर जीवनको बसाइ के भयो? छिमेकीले छिमेकी चिन्दैन, आफ्नो कोही छैन, बोल्ने मान्छे कोही छैन, सँगै बसेर भजन गरेर नाच्ने मान्छे छैन, जङ्गलमै बसे जस्तै त भयो नि। र जङ्गलमा कराए नि कसले सुन्छ र, आफ्नो को हुन्छ र? त्यो भएर यो संसारमा हामीले यसरी आउने, सत्सङ्ग गर्ने गर्नुपर्दछ। र त्यसैले यसको समाप्त गर्छु। जय गणपति की जय, सरस्वती माता की जय। र therefore chanting of the holy name reverses our tendency of engaging into sense gratification due to lust. त्यसैले हरिनामको जुन जप गरिन्छ यसले गर्दा के हुन्छ भन्दा अघिको प्रसङ्गमा जस्तो यथा कारागृहम गृहम, घर कार भएको गृह नभएर कारागृह हुन्छ। अघि प्रसङ्ग भनियो होइन। र तर के हो त भन्दाखेरि कार भएको गृहलाई कारागृह नबनाएर के हुन्छ, अघि भनेको कुरा समाप्त गरिदिन्छु। हाम्रो जुन कामना भगवानप्रति छैन, केवल क्षणिक भौतिक कुराप्रति छ भने के हुन्छ भने त्यो कामना, त्यो आसक्ति पुरा भएछ भने लोभमा परिणत भयो, लोभी भयो, त्यसपछि अर्को कुरा पछि लैयो। We keep on hankering after one after another thing, hankering, lingering dissatisfaction भन्छ। यो झुन्डिएको असन्तुष्टि सधैँ पछि लगाइराख्छ। र त्यही काम वासना पूर्ण भयो भने पनि लोभ बढ्यो, केही गरी पूर्ण गर्न सकिएन, इच्छा आकाङ्क्षा अभिलाषा पूर्ण भएन भने के भयो? अघि भनेको थियो रिसमा परिवर्तन हुन्छ, क्रोध उत्पन्न हुन्छ। बुझ्नुभयो त?
त्यो क्रोध उत्पन्न नहुने कारण के छ त नि खै?
ल अब यही चाहिँ हौ टपिकमै आउनु।
मलाई क्रोध धेरै
अब तर यो अब ल यही काम वासना के हो भन्नेमा पुग्दा त्यसको उत्तर आउँछ है त हजुरको।
त्यो रिसै नआओस् न पण्डितजी, त्यो रिसले गर्दा धेरै दुःख भयो।
यो जुन काम वासना र आसक्ति भनेको चाहिँ यो भगवानप्रति हुने हाम्रो स्वतः स्फूर्त अकण्टक स्नेह प्रेम र भगवानप्रतिको जुन प्रेम र सबै जीवमा गरिने निस्वार्थ प्रेम र सबैप्रति गरिने सौहार्दपूर्ण व्यवहार र भगवानलाई बीचमा राखेर घरमा गरिने सबैप्रतिको चोखो स्नेह, भगवानलाई केन्द्रमा राखेर समाजमा सबैप्रति गरिने निस्वार्थ लेनदेनहरू, भगवानलाई केन्द्रमा राखेर गरिने हरेक क्रियाकलापहरू ती प्रेम भए। र जब भगवान भवनबाट भ हट्छ वन हुन्छ भने जस्तै हरेक क्रियाकलापको केन्द्र भगवान नभएर त्यहाँ हट्ने बित्तिकै हाम्रो वासनाहरू हुन्छ, कामना हुन्छ, त्यसले चाहिँ के हुन्छ, पुरा भएछ भने पनि लोभमा परिणत हुन्छ र पुरा भएन भने रिस नै हुन्छ। त्यो भएर हामीले हरेक क्रियाकलापको केन्द्रबिन्दु के गर्ने? भगवानलाई बनाउने। यसको मतलब सजिलो उपाय छ, हरेक कुरा उपभोगमा गएर टुङ्गिन्छ है, र उपभोग गर्ने हरेक कुरा श्री कृष्ण अर्पण भन्ने, भगवानलाई अर्पण गर्ने। त्यही भएर हाम्रो भक्तहरूले घरमा पकाएको कुरा खानु अगाडि भगवानलाई तुलसी राखेर भगवानलाई भोग लगाउँछन्, अनि त्यो सबै खानामा मिसाउँछन्। त्यो कुरा खायो भने रिस कन्ट्रोल हुन्छ, रिस उठ्दैन। सात्विक कुरा हो त्यो। तपाईँलाई उदाहरण दिनु पर्यो भने मुक्तिनाथतिर ऊ बेलामा, अहिले होइन, पशुपतिका साधुहरू जानुभएको थियो र उहाँहरू त सबै नागा साधुहरू, उनीहरूको लोभ लालच केही पनि नहुने तिनीहरू। त्यहाँ चाहिँ एउटा त्यहाँको भोटेले चाहिँ के गरेछन् भने त्यो कस्तो पिछडिएको बेला थियो, 20-30 वर्ष अगाडिको स्टोरी तपाईँलाई प्रुभ गर्न भन्दैछु है, अहिलेको होइन है। अहिले चाहिँ म मुक्तिनाथ बसेर आउँदा त्यहाँ एकजना साधु सन्त हुनुहुन्थ्यो। उहाँ चाहिँ हप्तामा एक दिनतिर यसो बजारमा तल आउनुहुन्थ्यो, नत्र गुफामै बस्नुहुन्थ्यो। 4 वर्ष भयो यसरी बस्यो भन्नुहुन्थ्यो। किन यसो गरे भन्दाखेरि म चाहिँ अब आउने जीवनको तयारी गर्दैछु। उहाँका धेरै विश्वभरि शिष्य छन्, एकदमै जस्तो चाहे त्यस्तै जीवन जिउनलाई सबै सुविधा छ, तर सबै छोडेर त्यहाँ हप्तामा एक छाक खाएर बसेका सन्त नै छन्। कतिपय साधु सन्त यस्ता छन्, तपाईँलाई चाहनुहुन्छ भने 300-400 वर्ष अघिदेखि बाँचेका छन्, तर ती हाम्रो समाजमा दैनिक जीवनमा आउँदैनन्। तिनीहरू कन्दरामा, ती हिमालयहरूमा अझै पनि बसेका छन् र त्यस्ता व्यक्ति नभएका होइनन् र उनीहरूले यस्तो साधना गर्ने व्यक्ति पनि छन् है। र के अघिको प्रसङ्गमा जाँदाखेरि र भगवानलाई केन्द्र बनाएर गरेका कार्यहरूले भौतिक के भन्छ, तर भगवानको कार्य कुनै भौतिक अभिलाषा नराखी गर्ने। सुख सम्पत्ति घर आबे कष्ट मेटे तनका, ओम जय जगदीश हरे। त्यो भगवानको स्थिति कुन स्तरको भयो भन्दा सुख सम्पत्तिप्रति अभिलाषा भयो। त्यो निस्वार्थ भगवानको प्रार्थना त भएन त। त्यो कुनै पनि आकाङ्क्षा नराखिकन प्रभु म हजुरको नाम शुद्ध मनले जप्न सकौँ भनेर चाहिँ जप्नुपर्छ है। अब त्यही भएर अब भगवान, तर भगवानको भक्ति चाहिँ कसैले भौतिक कामनाले नै गरेछ भने पनि, अन्य अभिलाषिता राखेर गरेछ भने पनि भक्ति गर्दै गर्दै जाँदा त्यो अन्तिममा कामना रहित हुन्छ। त्यसलाई के भन्छ? Fake it till you make it. जबसम्म सही रूपमा गर्न सकिँदैन तबसम्म नक्कली भक्ति भने पनि गर्दै गर्नु। एक दिन गर्दै गर्दै जाँदा रियल भक्ति पनि आउँछ। र यो कलिकालको एउटा फाइदा पनि भनौँ, अन्तिममा कुनै पनि नराम्रो काम हुन्छ नि, गरेपछि मात्र रियाक्सन आउँछ। सत्य त्रेता युगमा जस्तो सोच्दैमा नराम्रो कुराको रियाक्सन आउँदैन, तर राम्रो कुरा चाहिँ सोच्यो भने पनि त्यसको 50% तपाईँको क्रेडिट बढ्छ। त्यो भएर आजदेखि नै राम्रो सोच्न सुरु गरिदिउँ, बुझ्नुभयो? कलियुगमा धेरै नराम्रो भए पनि एउटा फेसिलिटी यो हो, आमाको हातमा यो सिद्ध्याएर आउँछ है। र राम्रो काम गरेपछि त्यसको तपाईँलाई पुरै क्रेडिट आउँछ र राम्रो कुराको योजना गर्दा पनि तपाईँलाई त्यसको लाभ सुरु हुन थाल्छ र राम्रो काम गरेको तारिफ प्रशंसा पनि पाइन्छ। तर प्रशंसाको लागि चाहिँ नगर्नु होला, निस्वार्थ गर्नुपर्छ।
र अनि भगवानको नाम भक्ति चाहिँ तपाईहरुले आजैदेखि जप्न थाल्नु।
पछि यही बनाउने बेला उयो गरिएछ नि।
यसमा आएर तपाईँको प्रश्न आउँछ है। तपाईहरुले कसले बिहान उठेर 108 चोटि हरे कृष्ण मन्त्र भन्न सक्नुहुन्छ?
भ्याइँदैन,
ओछिनमै सुतेर भने नि हुन्छ। गुड।
108।
हात मुख धुनु नि पर्दैन, किन भन्दा सत्य त्रेता द्वापर युगमा एकचोटि नारायणको नाम लिनलाई नि स्नान गरेर पूर्वपट्टि फर्केर उचित आसनमा बसेर ठ्याक्क सूर्य उदय हुनुभन्दा 2 मुहुर्त पहिला नै त्यो शुद्ध मनले त्यो पनि प्राणायाम गरेर अब कुनै भौतिक इच्छा केही छैन भन्ने भएपछि एकचोटि नारायणको नाम लिन योग्य हुन्छ। अब त्यो गर्ने योग्य को छ? कोही पनि छैन। त्यसो ठिक छ। पापी तापी जत छिलो हरिनाम उद्धारिलो, चाहे जतिसुकै पापी होस् जतिसुकै तापी होस्, कुनै पनि पापीको पनि भविष्य हुन्छ हरिनाम जप्दाखेरि। त्यो भएर जीवनमा पाप भएछ भने पनि डिस्करेज नहुनु, हरिनाम चाहिँ जप्न नभए 108 नसक्नेले आधीमा आउनुहोस्। आधी 108को आधी कति हुन्छ? 50 र 4 54 हो, 58। कसले 58 पटक नाम जप्नुहुन्छ हरे कृष्ण मन्त्र उठ्ने बित्तिकै? ट्राई गर्नु। उहाँले 108मा हात उठाउनु भएको छ, अरू कसैले ट्राई गर्नु। 54 ठिक छ। त्यो नसक्नेले त्यसको आधीमा आउनु। कति भयो? 4को आधा त 2 हुन्छ होला।
27, 27, 27।
54 चाहिँ 27 हुने भयो, 27.5 भन्ने हो कि? ल ल ठिक छ, 27 भनिदिउँ अथवा
अहिले 108लाई जम्मा 8 पटक भन्नु।
अहिले 8चोटि भन्नुभयो, केही समयपछि 10चोटि भन्नु, केही समयपछि 20चोटि भन्नु, बिस्तारै त्यो मात्रा बढाउनु है। सुरु गरेपछि टाइम मिल्दै जान्छ, सुरु नगर्दा चाहिँ टाइम मिल्दैन है। अनि बिस्तारै त्यो पनि नसक्नेले आधी गर्नु, त्यो पनि नसक्नेले आधी गर्नु, त्यो पनि नसक्नेले 108मा बिहान उठेर 8चोटि हरे कृष्ण मन्त्र सबैले गर्ने प्रयास गर्नु हुन्छ। ल के भन्ने? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। 10 चोटि आजको लागि सबैको लागि गरिसक्यो। अब गएर सुत्ने बेला गर्नुहुन्छ अथवा बिहान उठ्दा गर्नुहुन्छ, तपाईँको खुसी। सुत्ने बेला पनि थोरै भन्नु, किन भन्दा जीवनको अन्तिम उद्देश्य चाहिँ हरेक दिन उठ्दा यो एउटा नियम बनाउनु। जीवनको अन्तिम उद्देश्य के छ? उठ्ने बित्तिकै सम्झिनु। जीवनको अन्तिम उद्देश्य के छ? सुत्ने बेलामा सम्झेर सुत्नु। त्यो भगवानको धाम जाने हो, त्यो भएर अलिकति नाम जप्नु होला। त्यो चाहिँ अनुरोध गरेँ। आमाको प्रश्नमा आएर उहाँलाई एकछिन पनि गाउनै दिएन, बोले बोले भन्छ उहाँलाई। अनि उहाँको नि एउटा भजन त कृष्ण भजन सुन्नै थियो। आमाको प्रश्न अनि उहाँको कृष्ण भजन। ए हजुर, आमाको सिद्धाएर यता हजुर
निस्वार्थ भावले भगवानलाई पुकार्ने भनिन्छ। आफूलाई आपत परेको बेला हे भगवान लौ न उद्धार गरिदेऊ भन्न पाइयो कि पाइएन?
पाइन्छ,
त्यति बेला के हुन्छ?
पाइन्छ। जस्तो यसमा द्रौपदीको उदाहरण दिएँ है,
निस्वार्थै भयो आपत परेको बेला त भन्नु पर्यो नि फेरि।
हजुरलाई द्रौपदीको उदाहरण दिन्छु ल। द्रौपदीलाई जति बेला त्यो समाजमा राज परिवारको 5 पाण्डवको रानी द्रौपदी हुँदा पनि कस्तो थियो भने उहाँको स्थिति, उहाँको सारी तान्नु भनेको महिलाको लागि अपमान भन्ने असह्य कुरा हुन्छ। पुरुषलाई अपमान गर्नु सहन सकिएला, महिला भनेको समाजको लागि शास्त्रमा सबैभन्दा उच्च स्थान पुरुषको छैन है, होइन। महिला फेरि पुरुषको स्थान महिलाले पनि लिन सक्दैन। टोटली शक्ति अलग हो, शक्तिमान अलग हो, एउटा दोस्राको स्थान लिनै सक्दैन। ठुलो र सानो कोही पनि होइन, सबैभन्दा ठुलो भगवान, हामी सबै साना है त। अहिलेको समस्याको जड घर परिवारमा चाहिँ त ठुलो कि म ठुलो भन्ने छ। सबै साना, भगवान ठुलो। भगवानलाई बिचमा राखेपछि समस्या समाधान। र कहाँ भनेको भने कुनै पनि महिलालाई वैदिक शास्त्रमा दण्ड सजायको व्यवस्थै छैन, कानुनमाथि नै राखिदिएको छ। किन? अनि त्यहीपछि कोही छोराहरूले सन्यास लिएर हिँड्यो, दुनियाँ नै त्याग्यो भने पनि आमा त्याग्न पाउँदैन। त्यो भएर आमाको स्थान उच्च छ है। आफ्नो बाउलाई छोडेर हिँड्ला, तर जननीलाई, आफ्नो आमालाई 9 महिना पेटमा राखेर जन्माउने हुर्काउनेलाई छोड्ने नियम छैन। आमाको अनुमति बिना जाने नियम छैन। त्यो भएर चैतन्य महाप्रभुले पनि सन्यास लिएपछि आमाले धेरै टाढा नजाऊ भनेर जगन्नाथपुरीमै बस्नुभयो। आमाको आदेश चाहिँ संसार छोडेर सन्यास लिएपछि पनि लाग्छ, कसैको नियम नलाग्दा पनि आमाको आदेश मान्नुपर्छ। यो चाहिँ शास्त्रको कुरा है।
मेरो एउटा प्रश्न है, कस्तो प्रश्न भन्दाखेरि अब भगवान हुनुहुन्छ हामीभित्र,
हजुर हजुर
हामीभित्र भगवान हुनुहुन्छ, चैतन्य स्वरूप आत्मा, हामीभित्र शरीर पनि छ, हाम्रो शरीर पनि छ, हाम्रो मन पनि छ।
हजुर हजुर।
हामी चाहिँ शरीरलाई पनि घृणा नगरिकन, मनलाई पनि घृणा नगरिकन भगवानको प्रेममा पर्न सकिँदैन।
कति राम्रो कुरा प्रश्न सबैले सुन्नुभयो है। र
शरीरलाई पनि घृणा नगर्ने यो स्ट्रक्चरल सत्य त हो नि, मन पनि स्ट्रक्चरल सत्य हो।
एकदम
चैतन्य स्वरूप आत्मा भनेको अनादिकालदेखि पछिसम्म पनि कहिले पनि सकिनु हुँदैन। उहाँप्रति बढी प्रेम होला, शरीरलाई पनि प्रेम गर्ने, मनलाई पनि प्रेम गर्ने र चैतन्य आत्माको प्रेममा पनि परिराख्ने भने अझै कति राम्रो हुन्थ्यो होला।
एक उहाँको प्रश्नलाई ताली बजाउँ है। हरे कृष्ण। यो प्रश्न अति सान्दर्भिक र धेरै राम्रो छ। प्रायः जसोले भक्ति भजन गर्ने भन्दा बिहानदेखि नखाई नखाई ग्यास्ट्रिक बनाएर अनि सबै छोडेर गर्ने अनि चाहिँ भक्ति हुन्छ भन्छन् र शरीरको वास्तै नगर्ने, औषधि नै नखाने भने जस्तो गर्छन्। त्यो किसिमको भक्ति त्यो चाहिँ के हुन्छ भन्दा कुन मोडेलको भक्ति भयो भने शास्त्रले रिकमेन्ड गरे मोडेलमा परेन। अझ भरत महाराजले होइन विश्वको साम्राज्य छोडेर कालीगण्डकीको किनारमा गएर तपस्या गर्नुभयो भागवतमा, अनि हरिण बन्नुभयो। त्यो उदाहरण किन दियो भने भरत महाराजको मोडेल संसारै त्यागेर गएर गर्ने त्यो मोडेलको भक्ति पनि नगर्ने। भक्ति त सबै छोडेर पूर्ण भगवान्मै गर्ने, तर किन त्यहाँ उहाँ भक्तको सङ्गतमा हुनुहुन्न थियो। सङ्गतमा भएपछि के हुन्छ भने हामीले कहिलेकाहीँ तलमाथि गऱ्यो भने अर्काले औँल्याउँछ। त्यो भएर भक्तको सङ्गतमा हुनुपर्छ। र यो शरीर चाहिँ भगवानको के हो? मन्दिर हो।
शरीर भएर त हामी।
शरीरलाई नै मन्दिर भनिन्छ। पहिला मन्दिर यहाँ बन्छ अनि बाहिर बन्छ। त्यो भएर मन्दिरमा सिनु राखिँदैन, अभक्ष्य भक्षण गरिँदैन, मदिरापान गरिँदैन। मन्दिर चोखो राख्नुपर्छ। भगवानै हुनुहुन्छ, कति राम्रो सोच्नुपर्छ, त्यो पनि विचार गर्नुहोला। र हामीले यो महसुस गर्नुपर्छ कि मन्दिर नै हो, त्यो भएर यसको सरसफाइ नुहाइधुवाइ गरिन्छ, चोखो लुगा लगाइन्छ र उहाँको सूचना आयो। र यो शरीरको केयर गर्नु चाहिँ मन्दिरको हेरचाह गर्नु नै हो। र यस मन्दिरको प्रेम गर्ने भगवानको प्रेममै जोडिया छ यो सधैँ गर्ने है त। ल महाप्रसादम की जय है। अनि यो चाहिँ भगवानलाई चढाएको प्रसाद। हजुरको प्रश्नलाई अझ लामो भन्नुपर्छ कि पुग्छ? अनि अरू विषयमा उहाँको प्रश्नमा आउनु छ र भजनमा नि जानु छ।
मेरो जिज्ञासा हो, प्रश्नभन्दा पनि जिज्ञासा हो।
हजुर
जस्तो मान्छेहरू हजुरले भन्नुभयो नि मासुहरू खानु भएन, यता लोभ गर्नु भएन, होइन, परस्त्री गमन गर्नु भएन, यताउता कुनै पनि एउटा लस्टफुल कुराहरू गर्नु भएन, लोभ्याउने कुरो होइन, मनलाई लोभ्याउने कुरो भएर नै त्यो हो नि त हो नि। तर त्यो गर्नु हुँदैन भनिन्छ, तर त्यो गर्दा रमाइलो, जस्तो खाँदा मासु खाँदा रमाइलो भयो नि त मासु खाने मान्छेलाई, रक्सी खाने मान्छेलाई रक्सी खाँदा रमाइलो भयो। तर अब त्यत्तिको रमाइलो, त्यस्तो रमाइलो चिज छोडेर अब जब गरेर होइन कहिले रमाइलो हुने, त्यो जब गर्दाखेरि के रमाइलो हुन्छ र भन्ने सोचाइ हुन्छ मान्छेको होइन। त्यो जब कति मात्रा पुगेपछि चाहिँ त्यसले आनन्द दिन थाल्ने हो कि अथवा एउटा त्यसको पनि मात्रा हुन्छ नि त। म अहिले 108 जब गरेँ, कति दिन गर्ने, कति दिनपछि चाहिँ त्यो माछा मासुलाई बिर्सिन्छ त मान्छेले भन्ने त्यो मेरो एउटा जिज्ञासा क्या।
एकदमै राम्रो, कति व्यवहारिक प्रश्न गर्नुभयो, धेरै धन्यवाद हजुरलाई, खुसी लाग्यो प्रश्न सुनेर। ल हेर्नुहोस् है, यसको एउटा शब्दमा उत्तर दिएर अनि लामो पनि देऊला। यो तपाईँलाई प्रभुपादले भन्नुभएको छ, हायर टेस्ट पाएपछि लोवर टेस्ट आफै जान्छ। र तपाईँले बिस्तारै बिस्तारै अहिले चाहिँ भगवानको नाम जप्दा सुरुमा हामीलाई स्वाद आउँदैन है, किन भन्दा हामी भौतिक संसारमा एउटा रोग छ, त्यसलाई भवरोग भनिन्छ। यो रोग लागेको मान्छेलाई भगवानको नाममा मन लाग्दैन, अभक्ष्य भक्षण गर्न मन लाग्छ, अगम्य गमन गर्न मन लाग्छ। तर व्यवहारिक रूपले हेर्दा अनि जस्तो लोभ लाग्छ, चोर्न मन लाग्छ। अब तपाईँलाई व्यवहारिक उदाहरण दिन्छु है, हायर टेस्ट पाएपछि लोवर टेस्ट जान्छ त भयो, म लामोमा आइसकेँ। कसैले जिब्राको तल तल मेटाउनलाई अभक्ष्य भक्षण गर्छ, तर स्वास्थ्यको दृष्टिकोणले पनि हेर्नु, साइकोलोजिकल मानसिक दृष्टिकोणले पनि हेर्नु, अनि हाम्रो नेचुरल डिजाइन प्राकृतिक रूपले मांसाहारीको र शाकाहारीको कम्पेयर पनि गर्नु। विज्ञान सम्मत कुरामा आउनुपर्छ यहाँ व्यवहारमा आउँदाखेरि। र हाम्रो आन्द्रा जुन पचाउने आन्द्रा चाहिँ कति लामो छ थाहा छ हजुरलाई, र हाम्रो पेटमा गएपछि बाहिर कति समयमा आउँछ। र मांसाहारीहरूको त्यही आन्द्रा चाहिँ छोटो हुन्छ, त्यसलाई पचाउने एसिड अथवा अग्नि हुन्छ, उनीहरूको स्ट्रङ हुन्छ। अब तपाईँ मानव प्लेन चलाउनुहुन्छ, प्लेनको फ्युल ट्याङ्कमा कारको तेल हालिदिउँ, के हुन्छ? इन्जिन कतिको राम्रो होला, कति चल्ला विचार गर्नु होइन। र हिजो आज हार्ट एट्याक थाहै छ, हार्ट एट्याक आइजो भनेर आउने होइन, बोलाएर आउने होइन। त्यो कुरा चाहिँ यी सबै रोगहरूको। अनि अर्को परस्त्री गमन परपुरुष गमन गर्न मन लाग्छ नि, नराम्रो कुरा हरेक कुराको सुरुवात चाहिँ जिब्रोबाट हुन्छ। स्विच बटन चाहिँ टङ हो। यो जिब्रो टङ बेली जेनिटल एउटै लाइनमा हुन्छ। जिब्रो अफ गर्यो भने सबै स्विच अफ हुन्छ। त्यो भएर जस्तो खाना खायो त्यही नै बन्छ, त्यो भोजनले बन्छ। मैले अघि मुक्तिनाथको उदाहरण जोड्न खोजेको थिएँ, प्रसङ्ग मोडियो, त्यहाँ भोजनको उदाहरण ठ्याक्कै आयो भनिदिन्छु है त। ती बाबाहरू त्यहाँ गएका थिए, त्यहाँको भोटेले चाहिँ खाना दियो, राति सत्कार त गरो साधुको। भोलिपल्ट जीवनभरि संसार त्यागेर हिँडेका साधुहरूले त्यसको घरमा त्यो श्रीमतीको पोते नौगडी पनि चोरेर गोजीमा हाले। कहीँ देखा छ त्यो हुँदैन नि। अनि त्यहाँ के रहेछ, दुई चारवटा कुरा गोजीमा कपडा कुहिनो पारेर दुई तिनजना साथीहरू भागेर खोला पुग्यो। खोला पुगेर नुहाइ धुवाइ सबै गरेपछि यसो हेर्छ, के गरे यो भन्छ, चोरी भयो। अब त्यो सम्भव हुन्छ त? घर पनि छैन, श्रीमती नै छैन, बच्चा बच्ची छैन, कसको लागि चोरे? केही सेन्स मिल्छ मिल्दैन नि। न उनीहरूलाई केही चाहिन्छ, मागे भएर हिँड्ने सबै त्यागे भिखारीले पनि चोरे। अनि भएन यसमा त यो हामीले नुहाएपछि हाम्रो चेतना फर्क्यो, यसले हामीलाई के खुवाएको थियो गएर सोधौँ भन्छन्।
अनि ती साधुहरूले रिसाएर गएर भने तँलाई त्रिशूलले हानिदिउँ कि तैँले के खुवाएको थिइस् भन् भन्छन्। अनि उसले डरले भन्छ होइन हजुर, मैले धेरै गल्ती गरेँ, त्यो जुन तपाईँलाई खाना खुवाएको थियो मैले चाहिँ त्यो बेलामा 30 वर्ष अघिको, अहिले त्यो छैन, कतै कतै त्यस्ता मान्छे हुनु रहेछन् भने अझ पनि त्यस्तो किसिमको सोच छ भने छोडिदिनु होला। उसले के गरेको रहेछ भने आफ्नो त्यहाँ तपाईँहरूले सुनेको थियो होला, त्यो हिमालतिर त्यो बेला खानेकुरा नहुँदा छोरी भयो भने बेचेर खान पाइन्छ भनेर खुसी हुन्छन् भन्ने कुरा सुनेको थियो होला। उसले त्यही नगर्ने हुने काम गरेर अन्न किनेर ल्याएर खान दिएर छ। त्यसले त्यो चोरी त्यो खानाले तुरुन्त नै त्यस्तो संसार त्यागलाई नि चोर्नी ऊ भयो। पहिलो कुरा त्यही भएर तपाईँले कहिलेकाहीँ खाना खानुहुन्छ नि, खाना खानु हुँदैन, उसको विचार खानुहुन्छ।
खानामा पनि वेभलेन्थ हुन्छ भन्ने कुरो आयो।
एकदमै तपाईँको खानामा भोजन मात्र पाक्दैन, त्यही भएर भोजन गृह चोखो हुनुपर्छ। भोजन पकाउँदा अझ भगवानको भजन कीर्तन बजाएर पकाउनु, त्यो खाना खाने मान्छेको सबैको मनहरू राम्रो हुँदै जान्छ, नराम्रो कुरा गर्दैनन्। मुख्य कुरा जिब्रामा जोडिया हुन्छ। यो जिब्राको काम दुईटा, एउटा बोल्ने, एउटा खाना खाने। र त्यही भएर खाना खाँदा भगवानलाई चढाएर खान थाल्नु, बोल्दाखेरि भगवानको कथा बोल्नु, यतिले नै सबै कुरा पार लाग्छ। हरे कृष्ण। हजुरको उत्तर पुग्यो। सुख पाइन्छ भन्ने प्रसङ्गमा आउनुभयो, म त्यसलाई नि थोरै जोड दिनु पर्यो। कसैले पनि नराम्रो काम गरेर एकछिनलाई चाहिँ सुख पाएँ भनिरहन्छ, कसलाई आँखा छोपी के गरेँ के के नगरी त भन्छ। रिजल्ट त हामीले देखेकै छ, धेरै थोरै त देखेकै छ, होइन र? या त रोगको रूपमा, या त समाजको रूपमा, या त अनेक रूपमा त्यो त रियाक्सन त आउँछ। प्रकृतिले हो दण्ड दिने, प्रकृतिभन्दा टाढा गएर हामीले केही गर्नै सक्दैनौँ। प्रकृतिले भगवानको अध्यक्षतामा काम गर्नुहुन्छ, होइन? र जस्तो अब धेरै किसिमका काम गर्दा, जस्तो म चोरीको नि उदाहरण दिन्छु। चोरी गर्न मन लाग्यो, होइन? किन अब त्यो लस्ट नै हो, जुन कुरा चाहिँ लोभमा परिणत हुन्छ, जुन कुरा पुरा भएन क्रोधमा परिणत हुन्छ। त्यही भएर काम वासना, के वासना राख्ने, के कामना राख्ने, के नराख्ने भन्ने चाहिँ आफ्नो चोइस हो है। फेरि
जस्तो खानेकुरा खायो त्यस्तै किसिमको बुद्धि बन्छ। जस्तै सात्विक, तामसिक, रजस।
र
रजस खायो भने मान्छे डिजायरियस हुने भयो, तामस खायो भने मान्छे एकदमै त अधम हुने भयो।
हजुर,
सात्विक भोजन खाँदा उसलाई चाहिँ ज्ञान मार्गको भगवान भागवत प्राप्तिको लागि सहयोग पुग्ने भयो। तर भगवानको नजरमा त चैतन्य स्वरूप भगवानमा त तपाईँको सात्विकमा पनि भेद छैन होला, तामसिकमा पनि भेद छैन होला, रजस भोजनमा पनि भेद छैन होला, किनकि त्यो त सबै भगवान्ले देखिरहनु भएको छ।
यसको उत्तर चाहिँ
तर कुनै उद्देश्य प्राप्तिको लागि त्यो उद्देश्य प्राप्तिको लागि त्यो भोजनले सात्विक भोजन खाइयो भने मान्छे सतोगुणी हुने भयो, भागवत प्राप्तिको लागि सजिलो हुने भयो। रजस भोजन ग्रहण गर्दा ऊ डिजायरियस हुने भयो, जस्तै आर्मी म्यानको लागि रजस भोजन गर्नुपर्ने भयो। क्षत्रिय जसले क्ष भनेको क्षतिबाट, त्रि भनेको बचाउने, जसले क्षतिबाट बचाउन खोज्छ, जो लडाइँमा जानुपर्छ त्यसले फेरि रजस भोजन गर्नुपर्ने हुन्छ। तामसिक भोजन पनि कहिलेकाहीँ अब सगुणी देवीको रूपमा पूजा गरिन्छ। त्यहाँ
वेदव्यासले शास्त्र रचना गर्न सात्विक, राजसिक, तामसिक तिनै किसिमको गर्नुभएको छ। तामसिक लेभलको मान्छेलाई बिस्तारै राजसिकमा, राजसिकलाई बिस्तारै सात्विकमा ल्याउने अभिप्रायले गरिया छ। जस्तो 100को स्पिडमा चढेको गाडीलाई एकैचोटि जिरोमा ल्याउन सकिन्न नि, बिस्तारै ब्रेक लाउने हो नि। हो, त्यसरी नै ल्याइएको क्रममा हो। त्यो बढाउने क्रममा चाहिँ, उल्टो क्रममा चाहिँ होइन है फेरि। तर देवीको रूपमा, सगुनको रूपमा भन्नुभयो, देवीलाई चढाएको भए चढाएको प्रसाद चढाएपछि किन लानुहुन्छ घर, त्यहीँ छोडेर जानुहोस् न। लिएर जाने त खाना लाने हो नि त।
अनि प्रसाद त छोड्न पनि मिल्दैन होला नि त।
है प्रसाद भएर भएन। देवीको भागवत, देवी भागवत पढ्नु होला। संस्कृतमा नेपालीमा मैले दुइटै पढाएको छु, म संस्कृतको अर्थ पनि बुझ्ने भएर बताउँछु। त्यहाँ चाहिँ देवी भागवत पढ्दा, पाठ गर्दा, नवरात्र पूजा गर्दा लसुन प्याज पनि खान मिल्दैन, माछा मासु त खानै मिल्दैन। अब त्यो आठौँ दिनमा देवीलाई बलि कसरी दिन पाइयो? त्यहाँ त देवीलाई बलि दिने कुरा, त्यो बलि भनेको त बलि महाराजको नामबाट जोडियो। उनले त निस्वार्थ रूपले सबै त्याग गरे भएर बलि भयो, होइन? आफ्नो आत्मसमर्पण, आफ्नो समर्पण भन्नेलाई बलि भनिन्छ। त्यो अरूलाई अर्पण किन गरियो? आफै समर्पण बनाऊ, देवीमा पूर्ण शरणागत बनाऊ, त्यो पो देवीले स्वीकार्नुहुन्छ नि त्यहाँ। अनि अब त्यो बलि दिने मन्त्र पनि छ फेरि, त्यसको अर्थ भनिदिउँ, त्यसको अर्थ पनि बुझेर गर्नु नि त। गरेपछि त्यहाँ चाहिँ रसना विजित्वा भन्ने अर्थ आउँछ। यो जिब्राले मलाई जित्यो, रसना भने जिब्रो, र यसलाई मैले कन्ट्रोल गर्न नसक्दा यो जुनीमा तिम्रो यो पुत्रलाई मैले बलि दिएँ देवी। देवीलाई चाहिँ तिमी साक्षी स्वरूपा, साक्षीको रूपमा बस। बुझ्नुभयो त? एउटा आमाको अगाडि अर्को सन्तानले जिब्रो नियन्त्रण गर्न नसक्दा आमालाई साक्षी राखेर आमा तिम्रो अर्को छोरो खान्छु भन्ने अर्थ आउँछ त्यहाँ। देवीले स्वीकार गरे भन्ने कुरा भन्दा नि त्यहाँ तन्त्र विधिमा तमगुणी शास्त्रमा त्यो देवीको वरिपरि बस्ने अन्य जो हुन्छन् तिनलाई बलि दिन्छन्, तर देवीलाई चाहिँ सात्विकै हुन्छ। जस्तो कसै मान्छेलाई देवीलाई भगवान छैन भनेदेखिलाई म पाथिभरा मन्दिर जानुहोस् भन्छु, सल्लाह दिन्छु, छैन भनेर जानु, गएर आउँदा थाहा हुन्छ। त्यहाँ चाहिँ ताप्लेजुङमा पाथिभरा मन्दिरमा मैले नि जाने अवसर मिल्यो। त्यहाँ जाँदाखेरि बाटोमा त तपाईँको त्यो हजार हजारको नोट जब टिप्दै हिँड्नुभयो भने त 1 लाख त हिँड्दा 2 घन्टैमा हुन्छ तपाईँको। पैसा कमाउनु किन दुःख गर्ने, टिपेर त हेर्नु। त्यहाँ पैसा साट्न जाँदा तपाईँलाई त्यहाँ पैसा साट्ने मान्छेले 1-2 रुपियाँ बढी छोडिदिनु, आफै साटेर लानु भन्छ, हेर्न पनि आउँदैन। किन आउँदैन भन्दा तपाईँले एकछिन अलिक बढी लिएर त हेर्नु, तुरुन्त रियाक्सन आएन भने के त्यो साक्षात नै छन्। अनि त्यहाँ पनि मैले माथि गएर बुझ्दा बलि दिने ठाउँ देवीको नभएर साइडमा अर्को चाहिँ हो क्या। चिन्ता नगर्नु, म त्यहीँ बोल्छु, अहिले बोल्छु। मैले कुराहरू धेरै कुरा रिलेटेड छन्, ती के कुरा सबैको अन्तिम निष्कर्ष त म अहिले दिन्न, तपाईँको निजी विचारको निष्कर्ष पनि म दिन्न। म चाहिँ मैले पढेर बुझेसम्म र गुरुबाट सुनेसम्म चाहिँ बताउँछु। र समाजमा चलेका चलनमा हामीले त्यो धेरै त गर्छौँ, तर सिफारिस चाहिँ के छ भने बिस्तारो तमोगुणीबाट रजोगुणीतिर जाऊ, रजोबाट सत्वगुणीतिर जाऊ, सधैँ त्यही नबस भन्ने चाहिँ हो। र त्यही नै रिपिट बारम्बार गर्ने चाहिँ निर्देशन चाहिँ छैन फेरि, बुझ्नुभयो? त्यसरी चाहिँ छ। र जो मान्छे सत्वगुणीमा छ भने फेरि तमोगुणीमा जाने निर्देशन चाहिँ छैन, त्यहाँबाट मास्तिरै जाऊ भन्ने निर्देशन चाहिँ छ। अनि सायद धेरै कुरा बुझियो र प्रशस्त कुराहरू छन् हाम्रो छोटकरी भेटघाटमा, यति कुरा भन्ने हो। अर्को हप्तामा जसलाई इच्छुक हुनुहुन्छ यहाँ नम्बर टिपाउनु, आउन भ्याउनेले आउनु, नभ्याउनेले अनलाइनै पनि सम्पर्क सत्सङ्ग गर्नु। हाम्रो यहीँबाट हाम्रो भक्तले टाइम दिँदै हुनुहुन्छ र हामी पनि बेला बेलामा आइदिउँला।
हजुरलाई प्रसाद लाउनु भएको होइन, हजुरलाई प्रसाद
म ल्याउँछु।
हजुर,
एउटा।
यहाँ हजुर उहाँदेखि आउनुहुन्छ होइन?
शास्त्रको शरणमा आउनै पर्छ, भागवत गीता अध्ययन गर्नुपर्छ। जीवनको कठिनभन्दा कठिन अवस्था समाधान।
हेर्नुहोस् त, अमेरिकामा पनि यति ठुलो प्रोग्राम भइरहेछ। अहिले रात परेको छ है।
त्यहाँ गुरुबाट एकदम वाचन भइरहेछ। तपाईँहरू सबैजनाले चाहिँ यो भिडियोलाई सबै सामु चाहिँ सेयर गर्नु होला है।